धेरै कमजोरीको बावजुद पनि हैन, धेरै कमजोरी छन् हाम्रो शिक्षा क्षेत्रमा।
हजुर।
अब त्यसका बहसहरू चलिरहेछन्। कहिले अब मैले देख्दा देख्दै पनि अब शिक्षाको क्षेत्रमा धेरै परिवर्तनहरू पनि देखियो, तर त्यो परिवर्तन साँच्चीकै हाम्रो समाजलाई परिवर्तन गर्नको लागि सक्षम चाहिँ देखिएका छैनन् जस्तो लाग्छ मलाई।
हजुर।
अब यो समय त तपाईँको परिवर्तनशीलै छ। त्यो बेलामा कम्प्युटर शिक्षा जस्तो हामीले प्रदान गर्दाखेरि तपाईँको एउटा फ्लपी डिस्क नै एउटा स्टोरेजको लागि महत्त्वपूर्ण थियो, जुन चाहिँ एउटा एमबीमा केही एमबीमा चाहिँ डाटा स्टोरेज गर्न सक्थ्यो होइन।
हजुर। हजुर, हजुर।
अहिले हामी सयौँ टेराबाइट डेटाहरू त अब हाम्रा आफ्ना कम्प्युटरहरूमै छन् होइन।
हो।
शैक्षिक कार्यक्रमहरू
हजुर।
यो के भन्छ भने तपाईँको भर्सटाइल टाइपका छैनन् क्या। जस्तो कि तपाईँले भने जस्तोको लागि त शैक्षिक कार्यक्रमहरू पनि तपाईँको जस्तो हाम्रो तपाईँको त अझ भन्दा मैले पढ्दाखेरि अब हामी त्यहाँ स्पोर्ट्सको लागि छुट्टै सब्जेक्ट पढ्थ्यौँ हामी स्कुलमा होइन।
हो, हो।
जस्तो कि सायद कि त्यस्तै स्वास्थ्य त्यस्तै के पढ्थ्यौँ होइन।
शारीरिक स्वास्थ्य तथा शारीरिक शिक्षा भनेर। हजुर।
अब अहिले तपाईँहरूको जस्तो उच्च शिक्षामा विशेष गरी त्यसरी करिकुलमलाई चाहिँ एउटा विभिन्न क्षेत्रसँग जोडेर चाहिँ हामीले विकास गर्न सकेका छैनौँ।
नमस्कार, स्वागत छ केन्द्रबिन्दु शिक्षा संवादमा। म सरिता चौधरी। शिक्षा संवादमा हामीले कक्षा कोठादेखि नीतिगत तहसम्मका विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्ने गर्छौँ। यसै क्रममा आज हामी शिक्षा संवादमा शैक्षिक गतिविधि कसरी सञ्चालन भइरहेको छ र शिक्षा सुधारका लागि के गर्न सकिन्छ, त्यसै गरी अहिले कक्षा 11 को भर्ना प्रक्रिया सञ्चालन भइरहेको छ र विद्यार्थीहरू कक्षा 11 मा चाहिँ के पढ्ने, कसरी पढ्ने, कुन कलेज पढ्ने भनेर अझै पनि दुविधा भइरहेको हामी देख्न सक्छौँ। यसै विषयको सन्दर्भमा रहेर आज हामी संवाद गर्नेछौँ। संवादका लागि अहिले हामीसँग हुनुहुन्छ एनसिसीएस कलेजका सिनियर कोअर्डिनेटर रमेश मैनाली। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ केन्द्रबिन्दु टिभीमा।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ सर?
सन्चै छु।
हजुर सर, अहिले पनि हाम्रो भर्नाको क्रियाकलापहरू भइरहेको छ होइन, भर्ना चलिरहेको छ, कतिको व्यस्त हुनुहुन्छ र यो समयमा चाहिँ विद्यार्थीहरूलाई कसरी परामर्श दिइराख्नु भएको छ?
व्यस्तता त भइ नै हाल्छ, किनभने विद्यार्थी अभिभावकको भ्रमण भइ नै रहेछ कलेजमा।
हजुर।
उहाँहरूलाई अब हामीहरूले परामर्श दिनै पर्ने हुन्छ, किनभने इभन ब्याचलर लेभलका स्टुडेन्टहरू पनि उहाँहरू चाहिँ आफ्नो करियर गोलप्रति त्यति सुसूचित हुनुहुन्न।
हजुर।
उहाँहरू अहिले हाम्रो त्यो सायद एउटा स्कुल एजुकेसनको एउटा ल्याकिङ पनि हो।
हजुर।
एउटा करियर गोल सेट गर्नलाई जता हावा बग्यो त्यतै बग्ने जस्तो त्यस्तो किसिमको पनि देखिन्छ। त्यही भएर हामी परामर्शमा त व्यस्त नै छौँ।
हजुर।
अहिले विद्यार्थीहरूको आगमन भइ नै रहेछ, त्यस्तै नै चलिरहेछ।
हजुर, अझ यो समय भनेको के चाहिँ देखिन्छ भने सर, विद्यार्थीहरूले मेरो साथीभाइ चाहिँ यो विषय पढिरहेछ या त यो कलेज पढिरहेछ भनेर साथीभाइको लहलहीमा लागेर होइन त्यही अनुसार डिसिजन लिने पनि त्यस्तो पनि देखिन्छ नि सर, होइन?
त्यो त पक्कै पनि हो। कस्तो भने अब आफ्नो डिसिजन मेक गर्नलाई उहाँहरू विभिन्न फ्याक्टरहरू छन्, स्वतन्त्र हुनुहुन्न।
हजुर।
त्यो अब सायद अब हाम्रो वातावरण पनि त्यस्तै होला, घरायसी वातावरण, हाम्रो शिक्षाको स्तर, लिट्रेसी, जुन अभिभावकज्यूहरू अहिले हाम्रो अभिभावकत्व बोकिरहनु भएको छ, अभिभावकत्व भनिन्छ, उहाँहरूले पाउनुभएको जुन एउटा वातावरण थियो त्यो वातावरण यतिसम्म सक्षम थिएन कि आफ्नो बालबच्चाहरूलाई चाहिँ एउटा प्रपर गाइडेन्स दिन सकौँ भन्ने थिएन जस्तो लाग्छ मलाई।
हजुर। हजुर।
सायद त्यो सम्मको चेतनाको स्तर विकास अझै पनि हाम्रो समाजमा भइसकेको जस्तो लाग्दैन कि आफ्नो बच्चाको एउटा क्षमतालाई पहिचान गरेर उनीहरूलाई त्यही अनुसारको शिक्षा र त्यही अनुसारको बाटोमा डोर्याउने चाहिँ वातावरण अझै पनि म कमी देख्छु। म एउटा शैक्षिक क्षेत्रमा लागिरहेको मेरो एउटा जुन अनुभव छ त्यो अनुभवको आधारमा पनि हाम्रा विद्यार्थीहरू, हाम्रो अभिभावकज्यूहरू, उहाँहरूको चेतना त्यहाँसम्म अझै पनि पुग्न नसकेको पाउँछु म चाहिँ।
हजुर। सर, कक्षा 11 को जुन शिक्षा छ नि हैन, यसलाई चाहिँ उच्च शिक्षाको प्रस्थान बिन्दु पनि मानिन्छ हैन। तपाईको जस्तै तपाई चाहिँ शिक्षा क्षेत्रमा लागेको 23 वर्ष पुरा भइसकेको छ। लामो समय तपाईले शिक्षा क्षेत्रमा व्यतीत गरिसक्नु भएको छ, बिताइसक्नु भएको छ हैन। यो लामो समयको अनुभवले चाहिँ कक्षा 11 र 12 को शिक्षा के हो जस्तो लाग्छ सर?
धेरै कमजोरीको बावजुद पनि हैन, धेरै कमजोरी छन् हाम्रो शिक्षा क्षेत्रमा।
हजुर।
अब त्यसका बहसहरू चलिरहेछन् कहिले, अब मैले देख्दा देख्दै पनि अब शिक्षाको क्षेत्रमा धेरै परिवर्तनहरू पनि देखियो, तर त्यो परिवर्तन साँच्चीकै हाम्रो समाजलाई परिवर्तन गर्नको लागि सक्षम चाहिँ देखिएका छैनन् जस्तो लाग्छ मलाई।
हजुर।
यसका नीति निर्माण गर्ने तहका, हाम्रो राज्यका नीति निर्माण तहमा भएकाहरूको केही कमी कमजोरी पनि होला जहाँसम्म लाग्छ मलाई हैन।
हजुर।
अब त्यसलाई व्यवसाय राष्ट्र अब भनौँ न समाज योसँग जोड्नलाई चाहिँ अझै पनि हामीले धेरै नै मेहनत गर्नुपर्ने देखिन्छ। र अहिलेकै हाम्रो जुन प्रणाली छ, यो प्रणालीमा हामी 10 कक्षा पास गरिसकेपछि जुन 11 कक्षामा हामी प्रवेश गर्छौँ त्यो चाहिँ एउटा प्रस्थान बिन्दु नै हो।
हजुर।
र यो अझ भन्नुपर्दा तपाईँको स्पेसलाइजेसन भनौँ न, आफूलाई स्पेसलाइज गर्ने क्रममा एउटा मुख्य ढोका नै भन्छु म त।
हजुर।
विद्यार्थीहरूलाई परामर्श दिँदा नि तपाईँहरू यहाँबाट छिरिसकेपछि अबको तपाईँको 8-10 वर्ष एकदमै क्रुसियल हुन्छ र यो भित्रमा तपाईँहरूले आफूलाई प्रमाणित गर्नुपर्छ र प्रमाणित गर्न सक्नुभयो भने यसको प्रतिफल तपाईँहरूले जीवनभर खानुहुन्छ भनेर म परामर्श दिने गर्छु कि विद्यार्थीहरूलाई।
हजुर। हजुर।
त्यही भएर यसको महत्त्व त छँदै नै छ, जतिसुकै कमजोरी जे नै भए पनि अब हामीले यो तह पार गर्नु नै पर्छ र यही प्रणाली अन्तर्गत बसेर आफूलाई चाहिँ हामीले स्थापित गर्नुपर्छ। र त्यो स्थापित गर्ने क्रममा विषय छनौटहरू छन् होइन। अब
हजुर।
जति वैज्ञानिक जति तपाईँको अवैज्ञानिक जे भए पनि हामीले आफ्नो क्षेत्र रोजेर चाहिँ यी विषयहरूलाई आफ्नो विवेक पुर्याएर हामीहरूले रोज्नुपर्ने हुन्छ। जस्तै अब विद्यार्थीको आफ्नो क्षमता पनि पहिचान गर्नुपर्छ, विद्यार्थीले पढाइलाई कति समय दिने गरेको छ त्यो अनुसार पनि आफ्ना विषयहरू छनौट गर्नुपर्ने हुन्छ।
हजुर। हो।
तपाईँ बेसिकली अब अहिले भन्नुहोस् न, अब फिजिक्स, केमिस्ट्री, अब कम्प्युटर, म्याथ यो ग्रुपबाट जानुभयो भने अभियसली तपाईँले मेरो विचारमा 24 घन्टामा 12-15 घन्टा पढाइलाई नै दिनुपर्छ। त्यो यदि त्यसमा हामी यदि हामीलाई त्यही केही अप्ठ्यारो छ हुन्छ नि त, हामी पढ्दै काम गर्ने पनि हुन्छौँ, हामी केही हाम्रो पढाइको आफ्नो गति पनि छ, हाम्रो जुन आइक्यू लेभल छ त्यो पनि फरक फरक छ।
हजुर।
त्यो अनुसार चाहिँ विद्यार्थीहरूले आफ्नो विषयहरू छनौट गर्नुपर्छ मलाई जस्तो लाग्छ।
हजुर।
भन्दाखेरि समानता भनिन्छ, प्रकृतिले नै हामीलाई केही असमान किसिमको पनि बनाएको छ नि त। हाम्रो जन्म, हाम्रो जुन लालन पालन र वातावरण जस्तोमा हुर्क्यौँ हामी त्यो अनुसारको हाम्रो शरीरले, हाम्रो प्रकृतिले हामीलाई त्यस्तो पनि बनाउँछ जस्तो लाग्छ। त्यसले गर्दा हामीले त्यसमा आफ्नो क्षमताको उच्चतम प्रयोग गर्न सक्नुपर्छ र उच्चतम प्रयोग गर्ने क्रममा के गर्नुपर्छ भने आफ्नो क्षेत्रलाई छनौट गर्दा विशेष गरी 11 कक्षामा त्यहाँ मैले दिन सक्ने समय, मेरो मैले लाग्ने समय हुन्छ नि त।
हजुर। हजुर।
मान्छेले मलाई कुनै प्रब्लम सल्भ गर्नलाई मलाई त हुन्छ नि त, कसैलाई 2 घन्टा लाग्ला, कसैलाई 1 घन्टा लाग्ला, म आफूलाई त्यसरी इभ्यालुएसन गर्नलाई भन्छु म त विद्यार्थी भाइ बहिनीहरूलाई, किनभने त्यो मैले पनि भोगेका कुराहरू हो र हाम्रा अभिभावक अथवा हाम्रा विद्यार्थीहरूले नै भोगेको कुराहरू हो, जसले मैले जुन समय मैले लाग्छ मलाई कुनै पनि समस्याको समाधान गर्नलाई, त्यसले पनि मलाई चाहिँ विषय छनौट गर्नलाई मलाई महत्त्वपूर्ण आधारको रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। हजुर।
त्यही भएर कक्षा 11 का विषयहरू कसैले अब भन्छन् नि, बिग्रेपछि व्यवस्थापन पढ्ने होइन, बिग्रेपछि तपाईँहरूको नर्सिङ पढ्ने होइन, जुन पुरानो एउटा परिभाषा थियो हाम्रो समयमा हामीलाई भन्थे, अथवा सप्रेपछि तपाईँको चाहिँ हामी फिजिक्स अथवा बायोलोजी अथवा पढ्ने होइन कि।
हो। हजुर।
जेनरली मेरो क्षमता, मेरो अझ लगाव पनि हुन्छ, मेरो लगावलाई हेरेर चाहिँ मैले विषय छनौट गर्नुपर्छ जस्तो लाग्छ मलाई। अघि पनि भने मेरो एउटा क्षमता त जसको पनि हुन्छ, मेसिनको त हुन्छ भने मान्छेको हुँदैन त, जुन प्रकृतिले नै प्रदान गरे हुन्छ, त्यसलाई पनि पहिचान गर्न सक्यो भने अझ म चाहिँ त्यो सल्लाह दिन्छु, त्यो अनुसार जान सकियो।
हो।
अर्को हुन्छ हाम्रो व्यवहारिक समस्याहरू, जुन चाहिँ कतिपय अवस्थामा मैले अघि नै भने 15-16 घन्टाको समय स्कुल समयसहित हिसाब गर्दा 6-7 घन्टा 8 घन्टा आउन जान त्यो गरेर फेरि मैले त्यसका डिफ्रेन्ट किसिमका असाइनमेन्ट प्रोजेक्टहरू सँगसँगै प्र्याक्टिकल ल्याब वर्कहरू गर्दाखेरि त मैले obviously physics, chemistry, biology, math अथवा फिजिक्स केमिस्ट्री तपाईँको कम्प्युटर म्याथ यसमा जानुभयो भने तपाईँहरूलाई समय अभियसली 15-18 घन्टाको समय दिनै सक्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। हजुर।
यो जुन मेरो अनुभवले भन्छ, म चाहिँ यसरी परामर्श दिने गर्छु विद्यार्थीहरूलाई र यसको महत्त्व त्यसैबाट पनि झल्किन्छ। तपाईँहरूले यहाँ कसरी छनौट गर्नुहुन्छ विषय, त्यसले तपाईँको अगाडिको जुन भविष्य छ त्यो निर्धारण गर्छ र यसको प्रतिफल तपाईँहरूले जीवनभर खानुहुन्छ अथवा भोग्नुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर। हजुर। सर, म एनसिसिएस कलेजमा प्रवेश गर्न चाहेँ।
हजुर।
आज चाहिँ एनसिसिएस कलेज होइन, काठमाडौँ उपत्यकादेखि देशैभरिका विद्यार्थीहरूको रोजाइमा पर्दै आएको छ। एनसिसिएस कलेज चाहिँ एउटा स्थापित शैक्षिक संस्थाको रूपमा चाहिँ अहिले उभिएको छ होइन।
हजुर।
हजुर सर, एनसिसिएस कलेजको चाहिँ स्थापना कसरी भएको थियो र यसको उद्देश्य चाहिँ के रहेको थियो सर?
विशेष गरी लगभग स्थापना कालदेखि नै म यससँग जोडिएको आधारमा बेसिकली शैक्षिक क्षेत्रमा एउटा केही योगदान पुर्याउँ भन्ने उद्देश्यले स्थापित भएको संस्था हो यो।
हजुर। हजुर।
र सुरुमा त यसले स्नातक तहको bachelor of information management BIM कार्यक्रम जुन चाहिँ त्रिभुवन युनिभर्सिटीको सम्बन्धनमा हामीहरूले सञ्चालन गरेका थियौँ।
हजुर।
र एउटा भनौँ न, त्यो समयमा कम्प्युटर विषय एकदमै नौलो थियो क्या विद्यार्थीहरूमा।
हो।
र कम्प्युटर विषय भनेको तपाईँको यो इन्स्टिच्युटहरूतिर पढ्ने विषय भन्ने नै मान्यता राखिन्थ्यो।
हजुर।
बेसिकल्ली अब त्यो टाइममा कम्प्युटर इन्जिनियरिङ अलिकति सुनिन्थ्यो भनौँ न, लगभग होइन, कम्प्युटर इन्जिनियरिङ सुनिन्थ्यो, जसको लागि अब त्यो बेलामा आइएससी गरेर अब +2 त भर्खर भर्खरै सुरु भएको थियो।
हजुर, आइटीका विषय भनेपछि त्यस्तो। हजुर। हजुर।
बेसिकली त्यो इन्टरमिडिएट लेभल त्यो बेलामा बढी प्रचलनमा थियो क्या त्यो सुरु हुँदाखेरि। अनि आउने पनि त्यो इन्जिनियरिङमा नाम ननिस्किएपछि अनि अरू जस्तो त्यो टाइममा बिआइटी, पूर्वाञ्चल युनिभर्सिटीको बिआइटी पनि भर्खरै भर्खरै सुरु भएको थियो। सायद मैले त्यो ठ्याक्कै डेट चाहिँ बिर्सेँ, सायद 1998मा सुरु भएको हो कि अथवा 2000मा सुरु भएको हो बिआइटी होइन।
हजुर। हजुर।
त्यही भएर कम्प्युटरको विषय अहिले जस्तो छ्यापछ्याप्ती थिएन। अब हुँदा पनि नहुने, नहुँदा पनि नहुने भन्ने जस्तो अब अहिले धेरै विषयहरू अध्ययन गर्नु पाउँछन्, छनौटको सुविधाहरू पाछन्, विद्यार्थीलाई त्यही गाह्रो छ।
हजुर।
त्यो समयमा के थियो भनेदेखि विषय छनौटको लागि त्यति सुविधा थिएन।
हजुर।
त्यही समस्यालाई मध्यनजर गर्दै हामीहरूले अब हाम्रो पनि एउटा डिप्लोमा कोर्सेसहरू र सफ्टवेयर डेभलपमेन्टसँग सम्बन्धित कार्य गर्ने गरी हामीहरूले National College of Computer Studies भनेर त्रिभुवन युनिभर्सिटी सम्बन्धन अगाडि सुरु गरेको हो। र पछि हामीले सम्बन्धन प्राप्त गरेर अनि यो तपाईँको शैक्षिक कार्यक्रम सुरु गरेका हौँ।
हजुर। हजुर।
र हाम्रो उद्देश्य त्यही नै थियो, विशेष गरी प्राविधिक विषयमा, विशेष गरी कम्प्युटरको क्षेत्रमा एउटा उच्च शिक्षा हासिल गर्न चाहने विद्यार्थीहरूको लागि एउटा तपाईँको राम्रो वातावरणमा र एउटा गुणस्तरीय शिक्षा दिउँ भन्ने उद्देश्यका साथ सञ्चालनमा आएको थियो।
हजुर।
र क्रमशः यसलाई हामीहरूले तपाईँको सुधार गर्दै लग्यौँ, आफूलाई परिवर्तन गर्दै लग्यौँ, भौतिक पूर्वाधारहरू थप्दै लग्यौँ, आधुनिकीकरण गर्दै लग्यौँ, सँगसँगै कार्यक्रमहरू पनि थपिँदै गए।
हजुर।
त्यसै गरी त्यो बेलामा यो अहिले नेसनल एक्जामिनेसन बोर्ड थियो, त्यो बेला हायर सेकेन्डरी एजुकेसन HSEB भनिन्थ्यो।
HSCB board. हजुर।
एचएसइबीको तत्कालीन एचएसइबीको सम्बन्धनमा हामीहरूले कक्षा 11 र 12 का कार्यक्रमहरू पनि सञ्चालन गऱ्यौँ। र क्रमशः हामीले BHM, bachelor of hotel management Tribhuvan युनिभर्सिटीकै सम्बन्धनमा, त्यसपछि BSc CSIT त्रिभुवन युनिभर्सिटीकै सम्बन्धनमा, र त्यसपछि लगभग 2010 सालतिर हामीहरूले कक्षा 1 देखि 10 सम्म पनि चण्डोलमा सुरु गऱ्यौँ हामीहरूले।
हजुर। हजुर।
यसरी जुन कक्षा 1 देखि 12 सम्म नै भनौँ, 10 सम्म भन्नु मिलेन, 12 सम्म त्यो, किनभने त्यसरी नै थियो, त्यो थियो।
अलि माध्यमिक। हजुर।
र त्यसपछि क्रमशः हामीले BCA र बीबीएम कार्यक्रम, यसरी 5वटा कार्यक्रम त्रिभुवन युनिभर्सिटीको सम्बन्धनमा। अनि कक्षा 11 र 12 को कार्यक्रमहरू भयो र सँगसँगै उहाँ अहिले त तपाईँको बाल विकास कक्षादेखि नै छ। अहिले हामी कहाँ बाल विकासदेखि कक्षा 12 सम्म चण्डोलमा यसरी सञ्चालन गरे, यति कार्यक्रमहरू सञ्चालन छ।
हजुर। हजुर।
हामी अर्को महत्त्वपूर्ण पाटो भने चाहिँ यसरी कार्यक्रम मात्रै थप्दै लाने भन्दा पनि यसलाई गुणस्तरीय कसरी बनाउने भन्ने कुरामा पनि एकदमै सजग थियौँ र यही सिलसिलामा भौतिक पूर्वाधारहरू र आवश्यक उपकरणहरू, तपाईँको प्रयोगात्मक कक्षाहरू होइन, सँगसँगै लाइब्रेरीको फेसिलिटिजमा लाइब्रेरीमा ई लाइब्रेरीदेखि लिएर तपाईँको डिफ्रेन्ट भनौँ सन्दर्भ बुक्सहरू चाहिँ हामी सन्दर्भ किताबहरू थप्दै लग्यौँ र कक्षा कोठाहरूलाई पनि त्यसरी आधुनिकीकरण गर्दै गयौँ।
हजुर।
यसरी हाम्रो अहिले यो एनसिसीएस कलेज चाहिँ सञ्चालन भइरहेको छ आजको मितिसम्ममा।
हजुर।
अरू भनेको हामीले जुन उद्देश्यका साथ सुरु गरेका छौँ त्यो उद्देश्य पूर्ति गर्न पाएकोमा हामी गर्व नै गर्छौँ, किनभने अब आफूले सोचेको जस्तो र खोजेको जस्तो भन्छ नि होइन, त्यो अनुसारै हामी गरिरहेका छौँ।
हजुर।
अहिले सोचे अनुसार नै हामीले जे सोचेका थियौँ, एउटा गुणस्तरीय शिक्षा र एउटा तपाईँको प्राविधिक विषय अन्तर्गत रहेर, जस्तो हामीले +2मा त्यो टाइममा तपाईँको कम्प्युटर साइन्स र होटल म्यानेजमेन्ट भनेर राखेर त्यो बेला कमै हुन्थ्यो, त्यही विषय नै हामीहरूले रोज्यौँ र त्यसरी चाहिँ हामी अहिलेको यो स्थितिसम्म आइपुगेका हौँ।
सोचे अनुसार भइरहेछ। हजुर। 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 सर, जस्तो अहिले चाहिँ होइन IT शिक्षालाई प्रोत्साहन गर्नुपर्छ, IT शिक्षामा चाहिँ विशेष गरी ध्यान दिनुपर्छ अनि विद्यार्थीहरूको रोजाइमा पनि IT शिक्षा परिरहेको छ। IT भयो, त्यसपछि एआई शिक्षामा पनि अहिले जुन खालको बहस चलिरहेको छ तर सरहरूले चाहिँ 23-24 वर्ष अगाडिदेखि नै IT शिक्षामै जोड दिइराख्नु भएको थियो होइन। अहिले चाहिँ सर एनसिसीएस कलेजमा शैक्षिक गतिविधिहरू कसरी सञ्चालन भइरहेको छ सर? केही कुराहरू त आइसकेको छ।
अब यो समय त तपाईँको परिवर्तनशीलै छ। त्यो बेलामा कम्प्युटर शिक्षा जस्तो हामीले प्रदान गर्दाखेरि तपाईँको एउटा फ्लपी डिस्क नै एउटा स्टोरेजको लागि महत्त्वपूर्ण थियो, जुन चाहिँ एउटा एमबीमा केही एमबीमा चाहिँ डाटा स्टोरेज गर्न सक्थ्यो होइन।
हजुर। हजुर, हजुर।
अहिले हामी सयौँ टेराबाइट डेटाहरू त अब हाम्रा आफ्ना कम्प्युटरहरूमै छन् होइन।
हो।
अब यो समय परिवर्तनशील छ र मेसिन जुन छ, मेसिन चाहिँ मान्छेलाई प्रतिस्थापन गर्दैछ भन्ने जुन एउटा धारणा छ, भाष्य पनि हुनसक्छ, किनभने मान्छेले बनाएको हो।
हजुर। हजुर।
भोलि मान्छेले त्यसलाई, मलाई आफ्नो व्यक्तिगत रूपमा भन्दा मान्छेले त्यसलाई सम्हाल्न नसक्ने त नहोला।
हजुर।
अब अहिले भनौँ न, अब आर्टिफिसियल इन्टेलिजेन्सको क्षेत्रमा अब भनौँ न 2-4 वर्षकै कुरा गर्नुहुन्छ भने अब हामी डक्टर पनि आफै हुन खोज्छौँ होइन, सोध्छौँ हामी एआईलाई सोध्छौँ, हाम्रो फिल्मको सुटिङ हामी एआई मार्फत गर्छौँ होइन।
हो। हजुर।
अब यो भनेको प्रविधिमा आएको परिवर्तन पनि हो, सँगसँगै केही चुनौतीहरू पनि हुन् क्या। यो चुनौतीको विषयमा अवश्य नै सजग रहनुपर्छ र हामीले शिक्षाको नीतिहरू बनाउँदा हामीले विद्यार्थीहरूको लाई चाहिँ हामीले कम्तीमा पनि शैक्षिक कार्यक्रम अन्तर्गत विद्यार्थीलाई डोर्याउँदाखेरि हामीले कम्तीमा यी समस्याहरू अथवा यी चुनौतीहरूलाई सम्बोधन गर्ने गरी करिकुलमहरू डेभलप गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। हजुर।
अब यसमा त नीति निर्माण तहमा बस्ने हामी पनि एउटा, हामी चाहिँ कस्तो भयौँ भने हाम्रो तह भने चाहिँ हामी तपाईँको सल्लाह दिन सक्छौँ होइन, हामी कसैलाई हामी चाहिँ अवेर गर्न सक्छौँ, तर नीति निर्माण नै त तहमा त हामी गर्न सक्दैनौँ, हाम्रो एउटा संस्थामा मात्र गरेर पनि पुग्दैन नि त।
हजुर।
यो त देशव्यापी गर्नुपर्छ, राज्य स्तरबाट गर्नुपर्छ। त्यसका चुनौतीहरू अझ हामी त विश्वव्यापी रूपमा गर्नुपर्छ जस्तो लाग्छ।
हजुर।
तपाईँले मलाई अहिले एआईको कुरा पनि उठाउनु भएको जस्तो लागेको थियो, त्यही भएर मैले यो एआईलाई अलिकति फोकस गरेको। यसले अब म त हुन त प्राविधिक मान्छे होइन, तर चुनौतीसँग केही सरोकार राख्छु त्यसको आधारमा भने कुनै विषयमा फेरि प्रवेश गर्नुभन्दा अगाडि त्यसको विज्ञता चाहिन्छ जस्तो लाग्छ मलाई।
हजुर। हजुर।
र यी चुनौतीहरू त देखि नै रहेका छन्, विशेष गरी रोजगारीको सम्बन्धमा नि सोध्नु भएको होला जस्तो लाग्छ मलाई, होइन?
हो।
अब विद्यार्थीहरूले भविष्यमा अब कम्प्युटर विषय अध्ययन गरेर उनीहरूको भविष्य सुनिश्चित हुन्छ कि हुँदैन, अथवा कुनै पनि प्राविधिक विषय अथवा गैर प्राविधिक विषय गरेर सुनिश्चित हुन्छ कि हुँदैन, तर त्यसको लागि त म एउटै मात्र सल्लाह दिन सक्छु। यो हाम्रो समय परिवर्तनशील छ, समयको गति अनुसार आफ्नो गति बढाउनु पर्छ।
हजुर।
त्यो अनुसार परिवर्तन भइयो भनेदेखि हामी आफूलाई चाहिँ सर्भाइभ गर्न सक्छौँ। समयको गति अनुसार परिवर्तन हुन सकेन भने अवश्य पनि लोप भएर जान्छ। यो त हाम्रो चार्ल्स डार्विनको सिद्धान्त नै हो।
हजुर।
परिवर्तन हुनु नै तपाईँको चाहिँ आफ्नो अस्तित्वलाई जोगाइराख्नु एकमात्र उपाय हो जस्तो लाग्छ।
हो।
जस्तो अहिले कम्प्युटर र व्यवस्थापन विषय एकअर्कासँग अथवा कुनै पनि क्षेत्रसँग चाहिँ अन्तर सम्बन्धित देखिन्छ मेरो आफ्नो अनुभवमा, किनभने त्यो व्यवस्थापकीय ज्ञान भएको जुन विद्यार्थी छ र तपाईँको कम्प्युटरको ज्ञान भएको विद्यार्थी छ, अथवा केही व्यवस्थापकीय ज्ञान भएको विद्यार्थीले आफ्नो व्यवस्थापकीय क्षेत्रमा काम गर्दै गर्दा कम्प्युटर विषयसँग ऊ चाहिँ प्रत्यक्ष रूपमा चाहिँ कम्तीमा पनि ऊ चाहिँ जानकार हुनुपर्छ अथवा हुनैपर्छ।
हजुर। हो।
किनभने अहिले हामी यहाँ कति यही स्टुडियोमा पनि विभिन्न कम्प्युटर प्रविधिहरू प्रयोग गरेर अहिले यो कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। तपाईँहरू गैर प्राविधिक भए पनि त्योसँग सम्बन्धित जानकारी राख्नुपर्छ जस्तो लाग्छ।
हजुर।
त्यसैले गर्दा अहिले तत्कालीन रूपमा चाहिँ कम्प्युटर विषय जल्दो बल्दो र अलिकति सम्भावनायुक्त क्षेत्रको रूपमा देखिन्छ, किनभने सर्व क्षेत्रमा चाहिँ त्यसको आवश्यकता हुन्छ भने त्यसको माग पनि हुन्छ।
हजुर।
त्यो क्षेत्रमा अवश्य सम्भावना बोकिन्छ र आफ्नो तपाईँको भविष्य सुनिश्चित गर्न सकिन्छ भनेर यसरी भन्न सकिन्छ।
हजुर।
त्यो चाहिँ विद्यार्थीले आफूलाई केन्द्रमा राखेर सोच्ने विषय हो। र व्यवस्थापन विषय पनि जस्तो कस्तो छ भनेदेखि व्यवस्थापकीय ज्ञान भएको मान्छेले मात्र तपाईँको कुनै पनि संस्थालाई एकदम तपाईँको संस्थाको उज्जवल भविष्यको चाहिँ सायद नीति निर्माण गर्न सक्छ।
हजुर।
व्यवस्थापकीय ज्ञान त्यसमा तपाईँको पुँजीको जोहो गर्ने कुरा होला, कुनै पनि तपाईँको व्यवसायलाई विस्तार गर्ने कुरा होला, त्यसलाई अन्तिम उपभोक्तासम्म पुर्याउने कुराहरू होला, होइन? सँगसँगै त्यसको तपाईँको गतिशीलताका कुराहरू होलान्, त्यसका मानव संसाधनको तपाईँको व्यवस्थापनको कुराहरू होला।
हजुर।
त्यो गर्नको लागि व्यवस्थापकीय ज्ञान पनि त्यति नै जरुरी छ। त्यही भएर यी दुईटा क्षेत्र एकदमै जल्दो बल्दो र भविष्यमा सम्भावना भएकै क्षेत्रको रूपमा अहिले पनि देखिरहेका छन्। र अघि आएको चुनौती भनेको एआईले गर्न सक्ने, तर त्यसमा त्यो चुनौती दिइरहेछ भने उसले आफ्ना केही कमजोरीहरू पनि त दिइरहेको छ नि त।
हो।
त्यो कमजोरीलाई सुधार गर्न त मान्छेकै आवश्यकता पर्ला जहाँसम्म लाग्छ मलाई।
हजुर।
र मान्छेले आफूलाई त्योभन्दा माथिल्लो लेभलमा राख्न सक्नु पर्यो। र भोलि समय के आउँछ कस्तो आउँछ भन्ने कुरा साधारण मान्छेले बुझ्न सक्दैन। हेर्नुहोस्, सायद म पनि आफूलाई साधारण मान्छे नै ठान्छु, त्यस कारणले गर्दा मैले साधारण नै कुरा गरेँ।
हजुर।
अब भोलि सायद केही यस्ता अलिकति तपाईँको आइक्यू लेभल एकदमै हाई भएको मान्छेहरूले त सायद भविष्यको पनि कल्पना गरिरहेका होला, होइन, यस्तो हुँदैछ भनेर सोचिरहेका होला। तर त्यो हुँदै गएछ भने आफूलाई परिवर्तन गर्न सक्नु पर्यो र परिवर्तित हुने क्षमता चाहिँ विस्तार गर्नुपर्छ।
हजुर।
भनेको मतलब एउटै क्षेत्रमा केन्द्रित हुनुभन्दा तपाईँको चाहिँ अलिकति विस्तृत क्षेत्रमा केन्द्रित भएर विस्तृत क्षेत्रको ज्ञान आफूमा राख्नुपर्छ। सम्भावनायुक्त क्षेत्र जस्तो अब अहिले म देख्छु यसो विद्यार्थी भाइ बहिनीहरू कोही मोबाइल रिपेयरिङका कामहरू पनि सिकिरहेको हुन्छन्, कोही तपाईँहरूको खाली टाइम छ अब यसो ग्राफिक डिजाइन पनि गरिरहँ भनिरहेको हुन्छन्।
हो।
त्यो सँगसँगै केही विद्यार्थीहरू चाहिँ अब भनौँ न यो अब जस्तो अहिले महानगरले पनि सिप मेला यस्तो भनेर चाहिँ अस्ति हाम्रो एसईदेखा भाइ बहिनीहरूलाई सहभागी गरौँ, त्यसमा जस्तो कुलिनरी आर्ट्सका कुराहरू छन् है।
हजुर। हजुर।
अब तपाईँलाई सिम्पल एउटा हस्पिटालिटीभित्र एउटा खानाहरू बनाउन जान्यो भने पनि त एउटा तावा लिएको भरमा चाहिँ महिनाको आफ्नो कमाइ पुग्ने कमाइ गर्न सकिने अवस्था छ नि त, एउटा स्टल मात्र राखेर पनि।
हो। हजुर। हजुर।
त्यस्ता ज्ञानहरूले सायद विद्यार्थीलाई परिवर्तित समयमा आफूहरूलाई तपाईँहरूको चाहिँ सम्हाल्नलाई सायद मद्दत गर्छ जस्तो लाग्छ। आफूलाई विस्तृत गर्नु पर्यो।
हजुर, भनेपछि एनसिसीएस कलेजले चाहिँ हैन व्यवस्थापनको पाटोलाई लिएर भयो, त्यसपछि विद्यार्थीहरूलाई चाहिँ कस्तो खालको शिक्षा आवश्यक छ त हैन, सैद्धान्तिक सँगसँगै व्यवहारिक ज्ञानलाई पनि त्यत्तिकै रूपमा अगाडि बढाइरहेको छ।
अब विशेष गरी अब अहिले हाम्रो शैक्षिक क्षेत्रको मुख्य चुनौती भनेकै हामी एउटा सीमाभित्र बसेर हामीले शिक्षा प्रदान गर्नु परिरहेको छ।
हजुर।
अब जस्तो कि हामीले अघि नै भने हामी गुणस्तरलाई अलिकति भनौँ न तपाईँको गुणस्तरमा केन्द्रित हुन्छौँ भनेर भनिरहेछौँ।
हजुर।
त्यो गर्दै गर्दा तपाईँको हामीहरूले जस्तो कि विद्यालय अनुदान आयोगबाट हामीले युजिसी नेपालबाट चाहिँ क्वालिटी एसुरेन्स र एक्रिडिटेसन पनि क्युए सर्टिफिकेसन पाउने केही सीमित कलेजहरूमा हामी पनि हौँ।
आयोग। हजुर। हो। हजुर।
अघि मैले त्यहाँ एउटा छुट्याएँ, मैले के मनमा नै सोचिरहेको थिएँ के छुट्याएँ भनेर तपाईँको एनसिसिएसको उसमा त्यो गुणस्तरलाई हामीले कायम गर्नलाई एकदमै मेहनत गऱ्यौँ, हामीहरूले एकदमै धेरै मेहनत गऱ्यौँ।
हजुर।
शैक्षिक सँगसँगै तपाईँहरूको विद्यार्थीहरूको अब विशेष गरी हामी शैक्षिक कार्यक्रममा र शैक्षिक गुणस्तरमै केन्द्रित हुनुपर्ने अहिलेको बाध्यता पनि छ क्या शैक्षिक संस्थाहरूको।
हजुर।
र त्यही शैक्षिक गुणस्तर मापन गर्ने विभिन्न माध्यम भनेको तपाईँको पहिलो मुख्य माध्यम भनेको त विद्यार्थी कति उत्तीर्ण हुन्छन् भन्ने नै अहिले हाम्रो देशको स्थिति छ।
हो।
हेर्नुहोस्, नतिजामा आधारित नै छ होइन।
नतिजामा आधारित भएर। हजुर।
अब हामी मुख्य रूपमा त त्यसमा पनि हामी चाहिँ केन्द्रित हुनुपर्ने छ।
हजुर।
त्यही आधारमा हामीहरूले विद्यार्थीहरूलाई अब शैक्षिक जुन हामीलाई चाहिँ क्यालेन्डर छ त्यो क्यालेन्डरलाई पछ्याउने र सँगसँगै जुन तपाईँको करिकुलम दिएको छ त्यो करिकुलमलाई पछ्याउने बाध्यता सँगसँगै कलेजले चाहिँ अब विद्यार्थीलाई कसरी चाहिँ उनीहरूलाई अगाडि जस्तो कि अब कुनै कम्प्युटरका कार्यक्रमहरू गरेका छन् भने त्यहाँ शैक्षिक करिकुलमभित्र तपाईँको एकाडेमिक करिकुलमभित्र हामीले के चाहिँ अपुग छ त त्यो हामी पहिला एनालाइसिस गर्छौँ र त्यो एनालाइसिसबाट निस्केको निचोडको आधारमा विभिन्न किसिमका केही तपाईँको भनौँ न यो ट्रेनिङहरू हुन्छ कि तपाईँको वर्कसप गराउनुपर्छ कि उनीहरूलाई अब तपाईँको केही एडेड कोर्सहरू नै दिनुपर्छ कि होइन, उनीहरूलाई अब व्यावसायिक त बनाउनु पर्यो होइन, उनीहरूलाई व्यावसायिक क्षेत्रमा उनीहरूलाई स्थापित हुन त पर्यो।
हजुर। हो। हजुर।
अब सायद सैद्धान्तिक ज्ञानले मात्रै नहोला, त्यसको लागि त हामीले धेरैभन्दा धेरै विद्यार्थीलाई चाहिँ यो शैक्षिक सँगसँगै उनीहरूलाई चाहिँ हामी व्यावसायिक शिक्षाहरूमा पनि केन्द्रित भएकै छौँ।
हजुर।
त्यही भएर पनि हामीले युजिसी नेपालबाट विभिन्न जुन विद्यार्थीले गर्ने अनुसन्धानहरू छन् होइन, अनुसन्धानहरू तपाईँहरूको उनीहरूको जुन प्रोजेक्टहरू छन् ती प्रोजेक्टहरू हामी कसरी गरेर, जस्तो हामी कहाँमा अहिले मास्टर लेभल छैन तर हामी युजिसी बाट जुन एक्रिडिटेसन पायौँ त्यसको लागि हामी मास्टर लेभलको लागि पनि हामी प्रयासरत छौँ।
हजुर।
त्यसको लागि अब विभिन्न युनिभर्सिटीसँग सम्बन्धन लिएर हुन्छ कि अब अरू माध्यमहरू हुन्छ कि करिकुलमहरू डेभलप गरेर हुन्छ कि होइन, यसको विषयमा पनि हामी सोच्दैछौँ। र त्यसको लागि हामी आफ्ना पूर्वाधारहरूलाई अझ बढी चाहिँ आधुनिक बनाउँदै पनि छौँ। र के अरे यही सिलसिला चाहिँ यो शैक्षिक गुणस्तर कायम गर्नलाई हामीहरूले गरि नै रहेछौँ। र यो सँगसँगै तपाईँहरूको अब ठ्याक्कै गराएकै कुराहरू अब जस्तो कि व्यक्तित्व विकासको लागि उनीहरूको प्रस्तुतिकरणहरू यो चाहिँ तपाईँको प्रत्येक सब्जेक्टमा गराउँछौँ हामीहरू, प्रत्येक सब्जेक्टमा +2 लेभलदेखि गराउँछौँ होइन, +2 लेभलदेखि गराउँछौँ, ब्याचलर लेभलमा आवश्यकता अनुसारको गर्छौँ।
हजुर।
सानोभन्दा सानो कुरा जस्तो कि तपाईँको पिपिटीको लागि विद्यार्थी कतिजना त पिपिटी प्रेजेन्टेसन बनाउनै सक्नुहुन्न नि त, उहाँलाई त्यो जस्तो प्रारम्भिक कक्षाहरूमै जुन चाहिँ त्यो चाहिँ उनीहरूलाई सिकाउँछौँ, त्यो पनि एउटा किसिमको त्यो त करिकुलम भनेको छैन नि त, त्यो भयो।
हजुर। हजुर।
अब म्यानेजमेन्टमा अब तपाईँ रिपोर्ट राइटिङका जुनहरू छन्, अब स्टार्टअप को ट्रेनिङहरू गराउँछौँ होइन। अब त्यो स्टार्टअप गराइसकेपछि जस्तो अब तपाईँलाई हाकाथुनै भनौँ, हाकाथुनहरू गराउँछौँ जसले चाहिँ तपाईँहरूको विद्यार्थीहरूलाई भविष्यमा आफूलाई एउटा एन्टरप्रेनरको रूपमा आफूलाई स्थापित गर्न मद्दत गर्छ जस्तो लाग्छ।
हजुर।
सँगसँगै विभिन्न व्यवसायमा भिज्नुभएका जुन व्यावसायिक व्यक्तित्वहरू हुन्छ उहाँहरूसँग उहाँलाई भेटघाट गराउँछौँ।
हजुर।
हाम्रा व्यावसायिक रूपमा सफल भएका हाम्रा पूर्व विद्यार्थीहरूसँग विद्यार्थीहरूलाई चाहिँ उनीहरूलाई अघि नै भने हामी आफ्नो भविष्यको सन्दर्भमा त्यति हामी चाहिँ त्यति हामीले चासोका साथ हामीले आफ्नो व्यवस्थापन गरेका हुँदैनौँ क्या।
हजुर।
त्यस कारणले गर्दा यस्ता व्यक्तित्वहरूसँग भेटघाटले उनीहरूलाई केही सहयोग गर्छ जस्तो लाग्छ। यी सँगसँगै अब खेलकुदका कार्यक्रमहरू होइन,
हजुर। सर, म यसमा एकैछिनमा आउन चाहेँ, होइन, एकैछिनमा म यसमा आउँछु। सर, जस्तै हाम्रो विद्यार्थीहरू चाहिँ होइन कुनै शैक्षिक संस्थामा गइराख्दाखेरि सुरुमा विद्यार्थीहरूको नजरमा पर्ने भनेको त्यहाँको भौतिक संरचना, सरले अघि भनिहाल्नुभयो एकदम अत्याधुनिक भौतिक संरचना रहेको छ एनसिसिएस कलेजमा भनेर। त्यसपछि कक्षा कोठा, चिटिक्क परेको कक्षा कोठा होइन, अनि वातावरणले पनि त्यत्तिकै प्रभाव पार्छ नि त विद्यार्थीहरूले होइन। एनसिसिएस कलेजको बारेमा भन्नुपर्दाखेरि व्यवस्था के रहेको छ यसको, अनि यसमै जोड्न चाहेँ मैले, जस्तै विद्यार्थीको सर्वाङ्गीण विकासका लागि खेलकुद पनि अत्यावश्यक हो भनिन्छ होइन, यसमा पनि के रहेको छ सर व्यवस्था?
यस्तो छ, हेर्नुहोस्, अघि नै भने हामी एउटा शैक्षिक क्यालेन्डरभित्र सीमित हुनुपर्छ, एउटा भयो, अरू बाध्यता त्यो भयो।
हजुर, बाध्यता पनि छ भन्नुभयो।
र अघि नै भने मैले हाम्रो शैक्षिक कार्यक्रमहरू
हजुर।
यो के भन्छ भने तपाईँको भर्सटाइल टाइपका छैनन् क्या। जस्तो कि तपाईँले भने जस्तोको लागि त शैक्षिक कार्यक्रमहरू पनि तपाईँको जस्तो हाम्रो तपाईँको त अझ भन्दा मैले पढ्दाखेरि अब हामी त्यहाँ स्पोर्ट्सको लागि छुट्टै सब्जेक्ट पढ्थ्यौँ हामी स्कुलमा होइन, जस्तो कि सायद कि त्यस्तै स्वास्थ्य त्यस्तै के पढ्थ्यौँ होइन।
हो हो। शारीरिक स्वास्थ्य तथा शारीरिक शिक्षा भनेर। हजुर।
अब अहिले तपाईँहरूको जस्तो उच्च शिक्षामा विशेष गरी त्यसरी करिकुलमलाई चाहिँ एउटा विभिन्न क्षेत्रसँग जोडेर चाहिँ हामीले विकास गर्न सकेका छैनौँ।
हो।
त्यो मैले तपाईँलाई लिमिटेसन भनेको हाम्रो, जस्तो तपाईँले भन्नु तपाईँको शारीरिक रूपमा मानसिक रूपमा विद्यार्थीहरू सक्षम हुनैपर्छ, खेलकुद लगायतका कार्यक्रमहरू विद्यार्थीको लागि अनिवार्य पनि हो, तर त्यसलाई कसरी व्यवस्थित गर्ने, त्यसलाई हाम्रो रेगुलर करिकुलमभित्र कसरी समावेश गर्ने भन्ने कुरामा नीति निर्माण नै नभएको जस्तो महसुस गर्छु कि म।
हजुर। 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 हजुर।
र हामी एक्लै अथवा कुनै संस्थाले, अब हामी त शैक्षिक संस्था हो नि त, अब शैक्षिक संस्था भन्ने बित्तिकै शैक्षिक कार्यक्रमहरूलाई नै बढी फोकस गर्नुपर्ने हुन्छ क्या।
हजुर। हो।
त्यो कसैले अब एकदमै धेरै नै एक्जाजरेट गरेर नै भन्नु होला, हामी स्पोर्ट्स यो त्यो भन्नुहुन्छ होला, तर तपाईँको 500 जना विद्यार्थी पढिरहेछन् भने बास्केटबल खेल्नलाई टिम तयार गरेको त मेरो विचारमा तपाईँको 20-22 जना हुन्छ।
हो।
सम्पूर्ण विद्यार्थीले बास्केटबल त खेल्दैन, त्यसलाई चाहिँ म एक्जाजरेट गरेर भन्छु क्या।
हजुर।
अब कि सम्पूर्ण विद्यार्थीलाई त्यो अनिवार्य त होइन, त्यस कारणले जस्तो त्यस कारणले गर्दाखेरि हामी केही जस्तो वार्षिक कार्यक्रमहरू हुन्छन् खेलकुदका, ती कार्यक्रमहरू सञ्चालन गर्छौँ।
होइन।
जस्तो तपाईँको वार्षिक खेलकुद हाम्रो सप्ताह होइन, एनुअल स्पोर्ट्स विक भन्छौँ हामीहरू होइन, एनुअल स्पोर्ट्स विक त्यो हामी निरन्तर रूपमा सञ्चालन गर्छौँ र खेलकुदको लागि बास्केटबल, पुल, टेबल टेनिस यो व्यवस्था गर्दैछौँ विद्यार्थीहरूको आफ्नो पढाइबाट केही खालि खेल्न सकुन् भनेर।
हजुर। हजुर।
र विशेष गरी स्कुल तहमा चाहिँ विभिन्न किसिमका जुन खेलकुदका तपाईँहरूको कार्यक्रमहरू हुन्छन्, तपाईँको विद्यालय स्तरका होलान्, तपाईँहरूको जिल्ला स्तरका होलान् होइन, यस्ता किसिमका कार्यक्रमहरूमा चाहिँ हामीले निरन्तर सहभागी गराइरहेछौँ।
हजुर। हजुर।
विशेष गरी कक्षा 11 र 12 र स्नातक तहको कार्यक्रमहरूको जुन सेड्युल छ त्यो अति नै व्यस्त हुन्छ।
हजुर।
त्यस कारणले यस्ता कार्यक्रमहरूमा निरन्तर हामी सहभागी हुन सक्दैनौँ र हामी आफ्नो आन्तरिक जुन सेड्युल छ त्यसभित्र नै घुसाउने हो यिनीहरूलाई, त्यसभित्र नै हामीले व्यवस्थापन गर्नुपर्छ कि चाहिँ शैक्षिक कार्यक्रममै तपाईँहरूको चाहिँ के अरे जोडिएर आएको भएदेखि हामी त्यो अनुसार गर्थ्यौँ जस्तो लाग्छ।
हजुर। हो।
अब कतिपय शैक्षिक संस्थाहरूले यसलाई अब म चाहिँ भन्छु हामी पनि अब 20 जना विद्यार्थीलाई कुनै कुनै पनि खेलकुदको कार्यक्रममा सहभागी गराउनु चाहिँ हाम्रो सम्पूर्ण शैक्षिक कार्यक्रमलाई खेलकुदसँग जोड्नुसँग म मान्दिनँ। हेर्नुहोस् कि सम्पूर्ण विद्यार्थीलाई उनीहरूको लगाव अनुसार खेलकुदको कार्यक्रममा जोड्न सक्नु पर्थ्यो, जुन चाहिँ हाम्रो शैक्षिक कार्यक्रमहरूले समेट्न सकेको छैन।
हजुर। हो।
त्यो कमजोरी पनि हो र एउटा बाध्यता पनि हो र एउटा तपाईँहरूको हाम्रो सीमा पनि हो क्या।
हजुर।
किनभने यदि हामी शैक्षिक कार्यक्रम, म कम्प्युटर विषयसँग अध्ययनरत छु, तर मैले विभिन्न विषयहरू अध्ययन गर्नुपर्ने हुन्छ। अघि नै मैले कतिपय विषयहरूमा मैले आफ्नो समय कति दिने भन्ने कुराहरू गरेँ।
हो।
यदि मैले शैक्षिक कार्यक्रमहरूमा शैक्षिक विषयहरूमा नै मैले चाहिँ निरन्तर प्रयास गर्ने हो भने त मैले खेलकुदका कार्यक्रममा धेरै समय दिन सक्दिनँ जस्तो लाग्छ मलाई, अथवा सक्दैनन् भाइ बहिनीहरूले, विद्यार्थीहरूले सक्दैनन् जस्तो लाग्छ।
हजुर। हजुर।
यदि आफूलाई खेलकुदमा केन्द्रित गर्ने हो भने अहिले त व्यावसायिक खेलकुदहरू छन्, हेर्नुहोस् अब नेपालकै हामी त अलि पिछडिएको भन्दा पनि अहिले क्रिकेट व्यावसायिक भइसक्यो, फुटबल व्यावसायिक भइसक्यो, विदेशमा गएर खेलेर अर्न गर्नुहुन्छ।
हजुर। हो।
हामी चाहिँ व्यावसायिक रूपमा अब भनौँ न, जस्तो सिटिबिटीबाट भोकेसनल ट्रेनिङ लिएर हामी व्यावसायिक बन्छौँ भने खेलकुदमा हामी डिफ्रेन्ट एकाडेमी जोइन गर्नु पनि त सक्छौँ नि।
हो।
म त यो त रियालिटी भन्दैछु विद्यार्थीहरूलाई। कुनै जस्तो आफ्नो शारीरिक तन्दुरुस्तीको लागि यदि मैले स्पोर्ट्स सेन्टर जोइन गर्न सक्छु, म चाहिँ फिटनेस सेन्टर जोइन गर्न सक्छु, तर शैक्षिक कार्यक्रमलाई मैले राम्ररी अगाडि बढाएर शैक्षिक मेरो शैक्षिक करियरलाई अगाडि राम्ररी बढाउने हो भने त सायद मलाई त्यो मेरो फिटनेस र तपाईँको शारीरिक र मानसिक स्वास्थ्यको लागि त मैले छुट्टै नै 1-2 घन्टाको छुट्टै समय छुट्याउनुपर्छ। यो चाहिँ विद्यालय स्तर अथवा तपाईँको चाहिँ शैक्षिक संस्थामा निर्भर हुनुभन्दा त्यसरी जस्तो लाग्छ मलाई, होइन।
हजुर।
र अर्को व्यावसायिक रूपमा आफूलाई कुनै खेलकुदसँग सम्बन्धित गर्नु छ भने त मैले त्यसैमै नै केन्द्रित भएर विभिन्न एकाडेमीहरू छन् नि त अहिले, त्यसरी जानुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर। हजुर।
विद्यार्थीहरूलाई यो एकदमै उहाँहरूले बुझ्नुपर्ने कुरा हो यो, किनभने म कुनै कलेजमा जोइन भइसकेपछि त्यहाँ म मेरो खेलकुद र मेरो शैक्षिक जुन जीवन छ त्यसलाई सँगै विकास गर्छु चाहिँ भन्न सकिँदैन, तर मेरो शारीरिक तन्दुरुस्तीको लागि, मानसिक तन्दुरुस्तीको लागि चाहिँ केही गर्न सके, शैक्षिक संस्थाहरूले गर्न सके राम्रो चाहिँ हो।
हजुर।
तर हाम्रा आफ्नै सीमाहरू छन्, ती सीमाहरूलाई पनि हामीले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। हजुर। समयको पाबन्दी पनि त छ नि होइन एउटा।
हो नि त।
हजुर, फेरि शैक्षिक संस्थाले एउटा चाहिँ समयमै पाठ्यक्रम सकाउनु पर्ने पनि छ होइन, दिनको 45 मिनटको एउटा 1 घन्टाको एउटा क्लास हुन्छ, अनि त्यसमाथि त्यो अनि त्यही सबै कुराहरू चाहिँ पाठ्यक्रममा सँगसँगै लिन।
1 घन्टा। तपाईँले ठिकै पनि भन्नुभयो, 40देखि 1 घन्टा भन्नुपर्ने हुन्छ, कतिपय अवस्थामा 40-45 मिनटको क्लास पनि गर्नुपर्ने हुन्छ।
हजुर।
त्यो तपाईँको लेभल अनुसार पनि फरक पर्छ। विशेष गरी स्नातक तहका कार्यक्रमहरू 1 घन्टाका हुन्छन् अहिले हाम्रो प्र्याक्टिसमा त्यसरी छ।
हजुर। हजुर। अनि फेरि क्लास पनि सकाउनु पर्ने छ, एउटा पाठ्यक्रमको विषयलाई फेरि अतिरिक्त क्रियाकलाप पनि त्यसमै जोडिएको छ, अनि फेरि खेलकुदको लागि पनि गर्ने हो भने त समयको त्यो म्यानेजमेन्टले पनि अलिकति नभ्याउला नि त सर, त्यो पनि त छ नि त चुनौतीको कुरा।
हजुर, त्यही नै जोड्न खोजेँ। त्यही भएर हामी वार्षिक खेलकुदका कार्यक्रमहरू गर्छौँ। तपाईँहरूको स्कुलमा हामी प्रत्येक वर्ष कल्चरल प्रोग्रामहरू गर्छौँ, जसले चाहिँ विद्यार्थीहरूलाई चाहिँ आफ्नो एउटा प्रतिभा देखाउने मौका पाउनुहुन्छ।
हजुर।
अनि तपाईँको हायर लेभलमा चाहिँ हायर स्टडिजका विद्यार्थीहरूको लागि चाहिँ तपाईँहरूको प्रत्येक 2 वर्षमा कल्चरल प्रोग्राम हामी सञ्चालन गर्छौँ, जसबाट आफ्ना केही लुकेका प्रतिभाहरूलाई उहाँहरू त्यहाँबाट त्यसमार्फत चाहिँ प्रस्फुटन गर्न सक्नुहुन्छ उहाँहरूले।
हजुर।
त्यो जोडेरै आउँछन्। अब अरू तपाईँको सामाजिक उत्तरदायित्व अन्तर्गत पनि हामी आफ्ना विभिन्न कार्यक्रमहरू सञ्चालन गर्छौँ, जस्तै कि अब हाम्रो जस्तो रक्तदान कार्यक्रमहरू पनि गर्छौँ, जसले अब यो चाहिँ अब सबै समाजलाई नै तपाईँहरूको योगदान पुर्याउँछ।
हजुर। हजुर।
त्यत्रा विद्यार्थीहरू छन्, यो विद्यार्थीहरूबाट कम्तीमा सकेको समय गरियो भने यो त एकदमै जीवनको लागि अमूल्य चिज हो, त्यो गर्छौँ। त्यसमा विद्यार्थीहरू नै सहभागी हुन्छन् र यो बाहेक उनीहरूले गर्ने जुन जस्तो कार्यक्रम पछि अलिकति फरक फरक किसिमले पनि विद्यार्थीलाई परिचालन गर्ने गर्छौँ। जस्तो होटल म्यानेजमेन्टको विद्यार्थीले विभिन्न किसिमका इभेन्टहरू गर्छन्, जुन इभेन्टहरूले उनीहरूलाई चाहिँ एउटा व्यावसायिक रूपमा कसरी सफल कार्यक्रम सञ्चालन गर्न सकिन्छ भन्ने कुराको उनीहरूलाई ज्ञान दिन्छ।
हजुर।
अब कम्प्युटरसँग सम्बन्धित विद्यार्थी जुन छन् त्यसमा हामीले हाकाथुनहरू गराउँछौँ, जसलाई उनीहरूलाई त्यसमा पनि व्यवसाय आफ्नो प्रडक्टलाई कसरी व्यावसायिक बनाउन सकिन्छ भन्ने किसिमले उनीहरू आफूलाई विकास गर्न सक्छन्। अब व्यवस्थापनको विद्यार्थीहरू, विशेष गरी बिबिएमको विद्यार्थीहरूलाई हामीले तपाईँको यो स्टार्टअप कार्यक्रमहरू सञ्चालन गर्छौँ अथवा बिजनेस प्लानिङको लागि उनीहरूलाई तयार गर्छौँ, बिजनेस प्लानिङ तयार गर्न लाउँछौँ, कसरी गर्ने बिजनेस, एउटा बिजनेस प्लान कसरी गर्न सकिन्छ भनेर उनीहरूलाई गराउँछौँ।
हजुर।
त्यसमा व्यावसायिक व्यक्ति नै आउनुहुन्छ त्यसको लागि।
जुन हामी रेगुलर शिक्षक अथवा कर्मचारीहरूबाट भन्दा पनि व्यावसायिक व्यक्तिबाटै गराउँछौँ हामीहरू, जसले विद्यार्थीको सर्वाङ्गीण विकास गर्छ जस्तो लाग्छ मलाई।
हजुर। हजुर।
हामीले सक्दो यो जुन कार्यक्रमहरू छन् अथवा पाएको करिकुलम छौँ भन्छौँ हामी, हामीले बनाएको त होइन, पाएको करिकुलमलाई यसको उद्देश्य प्राप्तिको लागि सक्दो प्रयोग गर्छौँ हामीहरू।
हजुर। सर, जस्तै एनसिसिएस कलेजको चाहिँ सफलताका कथाहरू एकदमै धेरै छन् होइन, यत्रो लामो शैक्षिक संस्था शैक्षिक यात्रामा लामो यात्रा गरिरहँदाखेरि चाहिँ यो उपलब्धिहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ सर? जस्तै विद्यार्थीहरू पनि एनसिसिएस कलेजमा पढेका विद्यार्थीहरू पनि प्रतिष्ठित स्थानमा चाहिँ अहिले हुनुहुन्छ होइन, कसरी सम्झिनुहुन्छ?
अब जस्तो हाम्रो अब पूर्व विद्यार्थीहरूको जमघट हुन्छ होइन, अब त्यो पनि हामी समय समयमा गरिरहन्छौँ कि अब त्यो हाम्रो सम्पर्कमा भएसम्म।
हजुर।
अब हाम्रो अब तपाईँलाई थाहै छँदैछ, देश छोड्ने लहर तपाईँको दैनिक चलि नै रहन्छ।
हजुर। हजुर।
सँगसँगै अब स्थापित विदेशमा हुन् अथवा स्वदेशमा हुन्, त्यसमा जस्तो बाबुआमाले त अब आफ्नो मन बाँधेर चाहिँ आफ्नो छोराछोरीलाई पठाउनुपर्छ अथवा उहाँबाट टाढा बस्नुपर्छ भने हाम्रा विद्यार्थी यही देशमा बसेर यही देशलाई चाहिँ अगाडि बढाउने उहाँहरू चाहिँ एउटा साधनको रूपमा प्रयोग गर्नुभए अझै खुसी हुन्थ्यौँ।
हजुर।
तर विभिन्न देशमा गएर उहाँहरूले आफूलाई स्थापित गर्नुभएको छ, त्यो खुसी लाग्छ आफूलाई र गर्व पनि लाग्छ।
हजुर।
जस्तो अब मैले पढ्दै गर्दा हाम्रो जुन शैक्षिक गुणस्तर थियो, त्यो गुणस्तरबाट मेरा कतिपय साथीभाइहरू कहाँ छुटे होला, के गरे होला, अथवा कतिपयले ठुलो प्रगति पनि गरे होला।
हजुर। हो।
यसै गरी विद्यार्थीहरू अब विभिन्न क्षेत्रमा स्थापित भएको पाउँछौँ क्या अरूको कम्पेरिजनमा।
हजुर।
सायद हामीले सोचेको 100% त नपाए पनि हामी अरूलाई यसो कम्पेरिजन गरेर हेर्छौँ अनि आफूलाई जस्तो तपाईँहरूको नराम्रोहरूको बिचमा राम्रो त्यसरी त भन्नु मिलेन होइन, अब सबै आफ्नो स्तरमा राम्रो हुनुहुन्छ, तर जस्तो उपलब्धि हाम्रा विद्यार्थीहरूले हासिल गरिरहनु भएको छ त्यसमा हामी सन्तुष्ट नै छौँ।
हजुर। हो।
देशव्यापी रूपमा नि उहाँहरू विभिन्न क्षेत्रमा स्थापित हुनुहुन्छ। त्यसको ज्वलन्त उदाहरणको लागि हामी हाम्रा विद्यार्थीहरूलाई उहाँहरूको अनुभव साट्नलाई बोलाउँछौँ, किनभने उहाँहरूप्रति विभिन्न बैङ्किङ क्षेत्रमा तपाईँको सरकारी स्तरमा पनि हुनुहुन्छ कतिपय विद्यार्थीहरू होइन, कतिपय विद्यार्थीहरू गइसकेर यो विशेष गरी अझ प्रविधिको क्षेत्रमा कम्प्युटरसँग सम्बन्धित क्षेत्रमा नै उहाँहरू धेरै स्थापित हुनुभएको छ।
हजुर। हजुर।
र उहाँहरूको मार्फत हामी कतिजना त हामी कहाँमा नै उहाँहरू चाहिँ अध्यापन गर्नुहुन्छ होइन, अध्यापन गर्ने कामहरू गर्नुहुन्छ भने कोही हामीहरू कहाँ हाम्रो सफ्टवेयर डिपार्टमेन्टमा सफ्टवेयर डेभलपमेन्ट गरिरहनु भएको छ।
हजुर।
यस्तो किसिमले हामीलाई खुसी प्रदान गर्छ, सन्तोष प्रदान गर्छ, हामी सफल भयौँ जस्तो लाग्छ।
हजुर।
र अर्को त के भने हामी बिस्तारै क्या तपाईँको बिस्तारै नै आफूलाई चाहिँ स्थापित गरेका हौँ। हामीहरूले अकस्मात कतैबाट निस्केर हामीहरूले चाहिँ अकस्मात हामी चाहिँ यो कलेज भनेर यसरी आएका होइनौँ।
हजुर।
विद्यार्थीहरूको साथ सहयोग बिस्तारै लिँदै, विद्यार्थीहरूको विश्वास जित्दै नै हामी अगाडि बढेको हौँ। किन विश्वास जित्यौँ भने विद्यार्थीहरूलाई स्थापित गर्न सफल भयौँ र सँगसँगै आफ्ना पूर्वाधारहरू हामीले चाहिँ बढीभन्दा बढी तपाईँहरूको विद्यार्थी जम्मा गर्ने भन्दा पनि आफ्नो विद्यार्थीमुखी पूर्वाधारहरू बनाउने, विद्यार्थीमुखी कार्यक्रमहरू सञ्चालन गर्ने त्यो रूपमा हामीले आफूलाई अगाडि बढाइरह्यौँ र त्यसले हामीलाई यो एक किसिमको गर्व महसुस गराउँछ।
हजुर।
त्यो एउटा शैक्षिक संस्था भइसकेपछि त्यो शैक्षिक संस्थाले आफ्ना कार्यक्रम मार्फत के उपलब्धि प्राप्त गर्यो भन्दाखेरि त्यो शैक्षिक कार्यक्रमहरू तपाईँहरूको पार गरिसकेपछि त्यहाँबाट उत्पादन भएका विद्यार्थीहरूले के गरे भन्ने कुरा नै महत्त्वपूर्ण देखिँदो रहेछ।
हो।
र त्यसको सन्दर्भमा चाहिँ हामीले जति पनि सूचनाहरू प्राप्त गरेका छौँ त्यो सूचनाको आधारमा हामी सन्तोष नै मानिरहेका छौँ।
हजुर।
त्यसो
हजुर। मलाई सर एउटा सोध्न मन लागेको विषय है, जस्तै सर चाहिँ हजुर लामो समयदेखि शिक्षा क्षेत्रमा आबद्ध हुनुहुन्छ होइन, शिक्षा क्षेत्रमा काम गरिराख्नु भएको छ। अझ अघि भर्खर हामी कुरा गर्दाखेरि पनि अनौपचारिक कुरा गर्दाखेरि सरले भन्नुभयो कि म चाहिँ म्यानेजमेन्टको विद्यार्थी हो, मेरो ब्याकग्राउन्ड चाहिँ म्यानेजमेन्ट हो, तर म अहिले शिक्षा क्षेत्रमा काम गरिरहेको छु भन्नुभयो होइन। सर तपाईँ म्यानेजमेन्टको विद्यार्थी हुनुहुन्थ्यो अनि शिक्षा क्षेत्रमा आउनुभयो, यो चाहिँ कसरी जुड्यो भनौँ या कसरी हजुर शिक्षा क्षेत्रमा आउनुभयो अनि यसमै जोड्न चाहन्छु, यति लामो समयको यात्रा गरिरहँदाखेरि शिक्षा क्षेत्रमा चाहिँ सम्भावना या चुनौती के रहेछ सर?
अब तपाईँहरूको व्यवस्थापन अब शिक्षा क्षेत्रमा त अब तपाईँहरूको भनौँ न, तपाईँ व्यवस्थापनका विद्यार्थी मात्रै जोडिनुपर्छ भन्ने पनि छैन, तपाईँको प्रविधिका विद्यार्थी मात्रै जोडिनुपर्छ भन्ने पनि छैन।
हजुर।
यसमा त आफ्नो विज्ञता अनुसार
हजुर।
जोडिन सक्नुहुन्छ।
हो।
यसमा म जस्तो व्यवस्थापन अध्ययन गरेकै आधारमा म जोडिन पर्ने अथवा नपर्ने भन्ने चाहिँ होइन।
हो।
यो क्वेसनलाई मैले यसरी नै त जवाफ दिएँ है, यसलाई अन्यथा नलिनु होला होइन, फेरि क्वेसनलाई काटे जस्तो पनि देखियो अलिकति।
हजुर। हो। होइन, त्यो एउटा हाम्रो सोच भनौँ या त धारणा भनौँ होइन, जस्तै म्यानेजमेन्ट पढेको विद्यार्थी चाहिँ ब्याङ्किङ क्षेत्रमा जानुपर्छ, विज्ञान पढेका विद्यार्थीहरू कि त इन्जिनियर पढ्नुपर्छ कि त डाक्टर पढ्नुपर्छ भन्ने एउटा जुन सोच पनि छ नि त होइन सर, त्यो कुराहरू पनि।
त्यो चाहिँ अलिकति जस्तो अघि मैले तपाईँलाई एउटा प्रश्नको जवाफमा भनेको थिएँ, व्यवस्थापन भनेको त अझ शैक्षिक क्षेत्रमा त झनै तपाईँहरूको आवश्यक पर्छ, किनभने त्यहाँ हामीहरूले एकजना व्यक्तिसँग मात्रै हामीहरूले चाहिँ सरोकार राख्ने होइन, हजारौँ मान्छेसँग सरोकार राख्नुपर्छ।
हजुर। आवश्यक हो। हो। हजुर।
व्यवस्थित भएनौँ भने त्यो एनसिसिएसले गरेको नै व्यवस्थित शिक्षा प्रदान गरेको हो क्या। खासमा प्रत्येक चिज व्यवस्थित छ हाम्रो होइन।
हजुर, हजुर।
जस्तो तपाईँहरूको हामी आफ्ना कार्यक्रमहरूलाई तपाईँ अघि जति पनि हामीले उल्लेख गऱ्यौँ त्यो एकदम व्यवस्थित कसरी गर्ने, अब अहिले ओरिएन्टेसन हुन्छ अब हाम्रो, त्यसलाई कसरी गर्ने, हामी त्यसलाई अरूको भरोसामा छोड्दैनौँ।
हजुर।
त्यसका आफ्ना कसले के गर्नुपर्ने हो होइन, कसको के के दायित्व हो त्यो त तपाईँहरूले यहाँ गर्दा नै गर्नुहुन्छ।
हजुर।
विशेष गरी अलिकति हाम्रो धारणा अलि लथालिङ्ग प्रकारको छ क्या। लथालिङ्ग गर्नुपर्ने चाहिँ साँच्चीकै व्यवस्थित तरिकाले नै गर्नुपर्ने हो सबैले, किनभने रिजल्ट दिनको लागि अथवा त्यसबाट हामीहरूले प्रतिफल पाउनको लागि त प्रत्येक चिज व्यवस्थित गर्नुपर्छ।
हजुर। हजुर।
तपाईँले आफ्नो व्यक्तिगत जीवनदेखि लिएर तपाईँहरूको शैक्षिक व्यावसायिक जीवन व्यवस्थित गर्नुपर्ने हुन्छ। त्यही भएर व्यवस्थापनको महत्त्व हुने हो होइन।
हजुर।
र जुन धारणा यस्तो गऱ्यो भने व्यवस्थापन पढ्यो भने यसरी ब्याङ्क जाने भने, व्यवस्थापन त तपाईँ ब्याङ्क होइन नि त, कुनै पनि सेवा क्षेत्रमा पनि व्यवस्थापनै चाहिन्छ।
हजुर।
व्यवस्थापन पनि कस्तो भने तपाईँलाई भिडलाई नियन्त्रण गर्नु भने व्यवस्थित तरिकाले गऱ्यो भने तपाईँको त्यो भिड त अनियन्त्रित हुन्छ हो कि ल भन्नुहोस् त।
व्यवस्था। हो, हो।
एउटा हस्पिटलमा सयौँले भ्रमण गर्छ, त्यो भ्रमणलाई व्यवस्थित गर्न सकिएन भने कसरी सेवा त हामी प्रदान गर्न सक्छौँ? मैले साधारण कुरा गरेँ।
हजुर।
त्योसँग तपाईँहरूको फाइनेन्सियल म्यानेजमेन्टका छन्, तपाईँहरूको क्यापिटल म्यानेजमेन्टका कुराहरू छन्, तपाईँको मानव संसाधनका कुराहरू छन्, ह्युमन रिसोर्स म्यानेजमेन्टका कुराहरू छन्। यो त जहाँसुकै जोडेर आउँछ नि त। जुनै पनि संस्था तपाईँ जस्तो ब्याङ्किङ भन्नुभयो अघि हजुरले, जस्तो इन्डस्ट्री हुन्छ, बेसिकली ग्लोबल इन्डस्ट्रीहरू, त्यसका आफ्ना पार्टहरू छन्, कस्ट म्यानेजमेन्टका कुराहरू छन्।
हजुर।
तपाईँले खर्च घटाएर न त नाफा बढाउने हो, त्यो पनि त व्यवस्थापन हो।
हजुर।
सँगसँगै शैक्षिक क्षेत्रमा हामी एनसिसिएस एक्लैले लगभग 2500 विद्यार्थी व्यवस्थापन गरिरहेको छ। त्यसको लागि त व्यवस्थापकीय ज्ञान पनि चाहिएला, प्राविधिक ज्ञानको पनि त्यत्तिकै जरुरी होला।
हो।
तपाईँको विषयगत हिसाबले त्यहाँ तपाईँको स्वास्थ्य क्षेत्रसँग सम्बन्धित पनि हुनसक्छ होइन। हामी त शैक्षिक संस्था हौँ, अरू शैक्षिक संस्था स्वास्थ्यसँग सम्बन्धित त्यो विषयगत ज्ञानहरू सँगसँगै यो व्यवस्थापन र प्रविधिको ज्ञान चाहिँ अहिले कस्तो रहेछ भनेदेखि अन्तर सम्बन्धित कुनै पनि क्षेत्रसँग यसको ज्ञान नभइकन हामी कुनै पनि संस्था र तपाईँको अहिलेको जमानामा त तपाईँ आफ्नो व्यक्तिगत जीवन पनि व्यवस्थित गर्न सक्नुहुन्न, मलाई जहाँसम्म लाग्छ यसको ज्ञान अपरिहार्य नै छ।
हजुर। हो।
र जहाँसम्म म यो शैक्षिक क्षेत्रमा जोडिने कुरा छ, यो चाहिँ अकस्मात नै भन्छु म, यसलाई सोचे सम्झेको जस्तै अहिले मैले विद्यार्थी भाइ बहिनीलाई सल्लाह दिएँ, आफ्नो क्षेत्र निर्धारण गर्नुहोस्, आफ्नो रुचिको क्षेत्र गर्नुहोस्, यसरी गर्नुहोस् भन्दै गर्दा भन्दा पनि तपाईँहरूको म चाहिँ अनुभवले खारिएको तपाईँको एउटा शैक्षिक क्षेत्रमा आबद्ध व्यक्ति हुँ क्या।
हजुर। हजुर।
म कुनै शैक्षिक क्षेत्रसँग सम्बन्धित अध्ययन गरेर अथवा योसँग कुनै तपाईँको चाहिँ विशेषज्ञता हासिल गरेर भन्दा पनि लामो समय शैक्षिक क्षेत्रमा सानो तल्लो लेभलबाट माथिल्लो लेभलसम्म काम गरेको मान्छे पऱ्यो। त्यस कारणले गर्दा म चाहिँ अनुभवले यो क्षेत्रमा खारिएको भनेर भन्न रुचाउँछु।
हजुर।
म विशेष गरी यो क्षेत्रलाई आफूले चिन्ने मौका पाएको व्यक्तिको रूपमा चिनाउँछु। यही क्षेत्रलाई अनुसन्धान गरेर यही क्षेत्रसँग विज्ञता हासिल गरेर आएको चाहिँ होइन, यसलाई यसरी जान्नुपर्छ मैले।
हजुर।
र यहीसँग काम गर्दै भिज्दै चाहिँ मैले अनुभवको आधारमा मैले तपाईँहरूलाई यी कुराहरू गरिरहेको छु।
हजुर।
र यसमा काम गर्नु मेरो एउटा आकस्मिक परिणाम थियो, त्यो अनुसार म यसमा जोडिन पुगेँ।
हजुर।
अब भनिहालिन्छ त्यो बेलामा बेसी गरी जागिरे मनोवृत्ति थियो हाम्रो। मैले आफ्नो पढाइ सकिने बित्तिकै कुनै न कुनै जागिर खाने अथवा त्यो गर्ने भन्ने नै मान्छेहरूलाई चाहिँ जुन एउटा प्रेसर हुन्थ्यो, त्यही सिलसिला ठ्याक्कै यहाँ गरि नै हालेँ।
हजुर।
अब सोच अथवा त त्यति विस्तृत पनि थिएन र एउटा कुनै किसिमको स्योर सर्ट प्लान पनि थिएन होइन, यही क्षेत्रमा गएर म यो बन्छु यस्तो भन्ने जसरी अहिलेको विद्यार्थीहरू छन्, त्यो हाम्रो सामाजिक एउटा तपाईँको भनौँ न एक किसिमको कमजोरी पनि हो, जसले आफ्नो भविष्यलाई कसरी सुनिश्चित गर्ने भनेर एउटा चाहिँ सोच राख्न नसक्ने छ हाम्रो जुन विद्यार्थी जीवनमा।
हजुर। हजुर।
त्यसलाई हामीले परिवर्तन अघि नै भनिसकेको छु मैले, गर्नुपर्छ, हामी त्योसँग साक्षर हुनुपर्छ।
हजुर। हो।
त्यो अनुसारै हामीले आफ्ना भाइ बहिनीहरू, आफ्ना जुन बालबच्चाहरू छन् तिनीहरूलाई गाइडेन्स गर्न सक्नुपर्छ, उनीहरूको क्षमता पहिचान गर्न सक्नुपर्छ। त्यस्तै किसिमको समस्याबाट म पनि गुज्रेर आएको थिएँ र यसरी शैक्षिक क्षेत्रमा ल जागिर खाने सन्दर्भमा यसरी प्रवेश गरेर अहिले यहाँसम्म मैले आफूले आएर अहिले म यो क्षेत्रसँग सम्बन्धित सम्पूर्ण जानकारी राख्छु र सँगसँगै आफूलाई एउटा सन्तुष्ट पनि छु।
हजुर।
अकस्मात यस क्षेत्रमा प्रवेश गरेको भए पनि सन्तुष्ट नै छु यो क्षेत्रसँग सम्बन्धित। जस्तो विदेशमा किन गइनँ भन्छ नि त, मेरो साथीहरूसँग विदेशमा किन गइनँ अथवा वैदेशिक रोजगारीमा किन गइनँ भनेर चाहिँ मलाई पछुतो लाग्ने चाहिँ छैन।
हजुर। हो।
यस क्षेत्रमा बसेँ, एउटै संस्थासँग जोडिएँ, एउटै संस्थालाई को विकाससँग आफूलाई विकास गरेँ र यही संस्थासँग चाहिँ आफू पनि विकास हुँदै गएँ।
हजुर।
त्यो नै आफूलाई गर्विलो यो नै लाग्छ मलाई, यो मेरो क्षणहरू यो अनुसार।
हजुर। हजुर। सर, एउटा प्रश्नको जवाब चाहिँ आएन जस्तो लाग्यो। जस्तै तपाईँले चाहिँ लामो समयदेखि शिक्षा क्षेत्रमा बिताइरहँदाखेरि होइन, शिक्षा क्षेत्रमा काम गर्दा कस्तो खालको चुनौती रहेछ त?
चुनौतीका त चाङ नै छैन। हेर्नुहोस्, अघि नै भने हामीले हाम्रो करिकुलमका कुरा गऱ्यौँ, त्यो करिकुलमलाई हामीले कसरी व्यवस्थित बनाउने, विशेष गरी त विद्यार्थीलाई जागरुक कसरी बनाउने।
हजुर। हजुर।
म भनौँ न कुनै कार्यक्रममा विद्यार्थी जोडिँदै गर्दा म ठ्याक्कै के भन्छु भनेर थाहा पाउने वातावरण कसरी बनाउने होइन, त्योसँग सम्बन्धित त्यो त एकदम साधारण कुरा हो नि त।
हजुर।
हामी ठुला ठुला कुरा गर्छौँ कि साधारण कुरा हामीले पुरा गर्न सकेका छैनौँ कि।
हो। हजुर।
अब कुनै कार्यक्रममा जोडिँदै गर्दा म भोलि ठ्याक्कै के भन्छु भनेर विद्यार्थी आयो, क्वेसन नै के हुन्छ, यसले मलाई भोलि के बनाउँछ अथवा यसको सम्भावना छ भने स्कोप छ भन्छन् क्या उनीहरूको, स्कोप के छ?
हो, हो। हजुर।
म भन्छु स्कोप भन्ने चिज नै हुँदैन भन्छु क्या। स्कोप त व्यक्तित्वले निर्धारण गर्छ क्या, कसैको कुन क्षेत्रमा चाहिँ म सफल हुन्छु भन्ने व्यक्तित्वले निर्धारण गर्छ, व्यक्तिको क्षमताले निर्धारण गर्छ।
हजुर। हजुर।
कुन क्षेत्रमा त्यो क्षमतावान छ त्यसरी व्यक्तित्व उसले आफ्नो विकास गर्न सक्यो भने त्यो जस्तो प्रविधिको क्षेत्रमा लाग्यो, पढ्यो, डिग्री छ तर सिप छैन भने कसरी चाहिँ स्थापित हुन्छ, सक्दैन नि त।
हो।
अब म भन्छु स्कोप भन्ने चिज कुनै पनि हुँदैन क्या, त्यो सापेक्ष हुँदैन क्या, स्कोप भन्न मिल्दैन जस्तो लाग्छ मलाई।
हजुर।
त्यसको लागि तपाईँहरू भनौँ न विद्यार्थीहरूले आफूलाई आफ्नो क्षमतालाई पहिचान गरेर क्षेत्र छनौट गर्नुपर्छ र त्यो छनौट गर्ने वातावरण चाहिँ हाम्रा शैक्षिक कार्यक्रमहरूले बनाउनुपर्छ। त्योसँग सम्बन्धित चुनौतीहरू ती कार्यक्रमहरूले त्यति सफल भएका छैनन्, त्यो त चुनौतीको रूपमा रहेको छ होइन।
हजुर।
अर्को भनेको हामी हाम्रो नीति निर्माण तहमा साँच्चै हामीलाई के चाहिएको छ भनौँ न, त्योसँग अनभिज्ञ त होलान् जस्तो मलाई लाग्दैन, उहाँहरूको सीमा होला सायद।
हजुर।
म अघि नै भने हाम्रो जुन सीमा छ त्यो त उहाँहरूलाई पनि लागु होला होइन, मानवीय सीमाका कुराहरू छन्, त्यसले गर्दाखेरि सायद अनभिज्ञ त मेरो विचारमा कोही पनि हुनुहुन्न।
हजुर।
के गर्नुपर्छ भनेर प्रत्येक दिन विद्यार्थीहरू चाहिँ सम्भावनाको खोजीको लागि विदेश बाहिरिरहनु भएको छ, विद्यार्थीहरू नेपालबाट बाहिर रहनु भएको छ। प्रमुख चुनौती त अझ त्यो हो।
हो।
कसरी तिनीहरूलाई रोक्ने त?
रोक्नु पर्छ।
रोक्नको लागि एउटै भन्ने सबैलाई थाहा छ, रोजगारी प्रदान गर्नु पर्यो, स्वास्थ्य प्रदान गर्नु पर्यो, शिक्षा प्रदान गर्नु पर्यो, पूर्वाधारमा लगानी गर्नु पर्यो भन्ने कुराहरू आउँछ।
हजुर। शिक्षा।
तर खोइ त गर्दैन, गरेको देखिँदैन। हामी बीसौँ वर्षदेखि त्यही सडकमा गुडिरहेछौँ, होइन?
हजुर।
त्यही शैक्षिक कार्यक्रमहरूलाई हामीले अध्यापन गराइरहेछौँ अथवा त्यो गरिरहेछौँ। तर हामी मुख्य चुनौती भनेको जानेर पनि तपाईँहरू अर्को चुनौती मुख्य अर्को चुनौती भनेको जानेर तपाईँ समस्यालाई पहिचान गरेर पनि समाधान नगर्ने।
थाहा छ समस्या यो हो तर समाधान गर्न नसक्ने।
समस्या छ नि त, होइन त? अब हेर्नुहोस् त, अब अहिले विद्यार्थी प्रत्येक दिन विद्यार्थी चाहिँ अब तपाईँको 10 को क्लास पास गरिसकेपछि त्यहाँ सुरुवात हुन्छ कुन देश जाने भनेर,
हो, त्यति बेलादेखि नै सोच आउन थाल्छ।
अथवा 8-9 क्लासकै विद्यार्थी चाहिँ म कुन देश जाने भनेर सोच्न थाल्छ। त्यो सामाजिक जुन विचारको विकास भएको छ त्यसलाई रोक्नु पर्दैन। त्यो मात्रै त होइन नि त। जस्तो अब कुनै पनि क्षेत्रमा स्थापित हुन सकिन्छ, यहीँ बसेर गर्नु पनि सकिन्छ, त्यो भन्ने चाहिँ खोइ कसले भन्ने? हामीले त भनिरहेछौँ, शैक्षिक संस्थाले त भनिरहेछन्, तर बाहिर जाऊ बाहिर जाऊ भन्ने जुन संस्थाहरू छन् त्यसलाई कसरी चाहिँ त हामी चाहिँ मोनिटरिङ गर्ने, उनीहरूको उद्देश्य कसरी परिभाषित गर्ने?
हजुर।
होला नैसर्गिक अधिकार होला विद्यार्थीले, तर पहिलो कुरा त हामी एउटा सीमाभित्र बाँधिएपछि, एउटा देशको सीमाभित्र बाँधिएपछि त्यहाँको सामूहिक हित पनि त हेर्नुपर्छ होला नि त।
हो।
त्यो सामूहिक हितलाई नहेर्ने, जुन तपाईँहरूको सामूहिक हितलाई नहेर्ने भन्दा पनि तपाईँहरूको अनदेखा गर्ने जुन प्रविधि छ त्यो पनि एउटा चुनौतीको रूपमा रहिरहेको छ।
हजुर।
सँगसँगै अब हाम्रा युनिभर्सिटिजहरू, डिफ्रेन्ट युनिभर्सिटी, अब सायद सबै नेपालका त्यसका आफ्ना कार्यक्रमहरूलाई समय सापेक्ष बनाउनु पर्यो, व्यावसायिक बनाउनु पर्यो जस्तो लाग्छ।
हजुर। हो।
तिनीहरूलाई हामीले आधुनिकीकरण गर्दै लानु पर्यो अथवा अघि नै भने परिवर्तित गर्दै लानु पर्यो, समयको माग अनुसार त्यसलाई विकास गर्नु पर्यो। त्यो विकासको केही गति कम छ कि? विकास त सोचेभन्दा त भइरहेछ त, पहिलाको भन्दा धेरै भइरहेको छ, तर परिवर्तित समयको माग अनुसार त्यसलाई विकास गर्न अलिकति हामी चुकेका छौँ कि, त्यो पनि सायद एउटा चुनौतीको रूपमा रहेको छ।
हजुर।
त्यसलाई कसरी गर्ने, सायद समय को व्यवस्थापनको कमी हो कि होइन।
हजुर।
अब कार्यक्रमहरूलाई समयमा पुरा गर्ने जुन छ चुनौतीहरू छन् ती छन्। विभिन्न किसिमका आन्तरिक तथा बाह्य चुनौतीहरू पनि छन्, त्यसलाई यहाँ हामीले खुल्ला रूपमा भन्नु त्यति उपयुक्त पनि नहोला। यस्ता किसिमका समसामयिकै छन् क्या यी चुनौतीहरू पनि।
हजुर।
अब कति छन् कति छन्, अब उल्लेख गरेर साध्य नै छैन।
हेर्दा
चुनौती नै सामान्य देखिन्छ, सामान्य सामान्य कार्य हामीले कामहरू पनि गरिरहेको छैनौँ क्या होइन।
हजुर।
कम्तीमा पनि एउटा सामाजिक मनोवृत्ति जुन छ, यहाँ केही नै हुँदैन, केही गर्न सकिँदैन, मेरो बच्चा यहाँ बस्यो भने बिग्रिन्छ, पठाइदिइहालौँ भन्ने जुन एउटा अभिभावकको जुन सोच छ नि, अहिले त सबभन्दा मुख्य चुनौती त त्यो हो जस्तो लाग्छ मलाई।
हजुर।
त्यसको लागि यो सबै चिज जोडेर आउँछ कि रोजगारी आयो, शिक्षाका यी कार्यक्रमहरू जुन व्यावसायिक हुन नसकेका, रोजगारमूलक हुन नसकेका, पूर्वाधारमा लगानी नभएका, होइन, गुणस्तरीय शिक्षा नभएका, अब विश्वव्यापी समस्या समाधान गर्ने स्तरका नभएका जस्ता विभिन्न छन् क्या। अब यसलाई हामीहरूले यसरी छोटो बहसमा टुङ्ग्याउनै सकिँदैन। यसको लागि त ठुलै किसिमको चाहिँ तपाईँ अनुसन्धान गरेर रिसर्च गरेर चाहिँ तपाईँलाई प्रतिवेदन तयार हो, त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्नु जरुरी छ जस्तो लाग्छ मलाई।
हजुर। सर, जस्तै मैले अघि पनि भने एनसिसिएस कलेज चाहिँ होइन देशैभरिका विद्यार्थीहरूको रोजाइमा पर्दै आएको छ। एनसिसिएस कलेजमा यस्तो के छ जसका कारण चाहिँ विद्यार्थीहरूका रोजाइमा पर्दै आएको छ सर, सर्टकटमा भन्नुपर्दा?
अघि अब एनसिएसमा के छ भन्ने त अब अघि तपाईँले प्रश्न गर्नुभएका प्रश्नहरूमा मैले
लगभग आइसक्यो।
लगभग उल्लेख गरि नै सकेँ।
हजुर।
अब तपाईँलाई उचित भौतिक पूर्वाधारहरू भन्न तपाईँहरूको सक्षम तपाईँको शिक्षक कर्मचारीहरू, उचित व्यवस्थापन भन्न, त्यो व्यवस्थापन पनि यस्तो छ कि सानोभन्दा सानो, अघि मैले भने त्यो सानोभन्दा सानो कुरामा हामीले गर्ने कुराहरू छन्।
कर्मचारीहरू। हजुर।
विद्यार्थीहरूलाई जुन किसिमको एउटा गाइडेन्स दिनुपर्ने छ भविष्यमा कसरी आफ्नो भविष्य सुनिश्चित गर्नुपर्ने कुरा पढाइ नै ठुलो कुरो होइन नि त।
हजुर।
हामी त्योसम्म पनि त्यो रेगुलर बेसिसमा चाहिँ हामी विद्यार्थीसँग जोडिन्छौँ। विद्यार्थीहरूलाई हामी यसरी अगाडि बढ्नुपर्छ भनेर भन्छौँ, व्यक्तित्व विकास गर्नलाई सहयोग गर्छौँ। एउटा युनिभर्सिटी र एउटा बोर्डले दिएको कार्यक्रमलाई गर्ने हो भने त तपाईँको 20, 25, 40, 50वटा क्लासमा तिनीहरू सकि नै हाल्यो।
हजुर।
हामी विद्यार्थीलाई उसको सम्पूर्ण विकास कसरी होस् भन्ने कुरामा सोच राख्छौँ। त्यसकै लागि अब हुन त अब भौतिक पूर्वाधार छ, यो खेलकुद छ, यो छ भन्नु त त्यो हुनै पर्ने चिज हो जस्तो लाग्छ मलाई होइन।
हो हो,
एउटा शैक्षिक संस्था आफूलाई स्थापना गरेर त्यो चाहिने चिज गर्नु कुनै ठुलो कुरा अब आधारभूत पक्ष नै हुन होइन, त्यसलाई मैले त्यति बहस गरिनँ।
आधारभूत पक्षहरू नै हुन्। हो। हजुर।
तर अब नेपालको सन्दर्भमा के अरे जुन विश्वविद्यालय तथा बोर्डहरूले उपलब्ध गराएका कार्यक्रमहरूलाई उनीहरूको जुन करिकुलम छ त्यो करिकुलमलाई नै राम्ररी अगाडि नबढाइरहेको सन्दर्भमा हामी ती करिकुलम सँगसँगै विद्यार्थीहरूको सम्पूर्ण विकास कसरी गर्न सकिन्छ भनेर जुन चिन्तन गर्छौँ त्यो नै मुख्य आधार हो जस्तो लाग्छ एनसिएसमा विद्यार्थीहरू जोडिनको लागि जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर। हो।
हामी त्यसमा आफ्नो क्षमताले भ्याएछौँ। अब मेरो सीमा, मेरो पनि त भनौँ न व्यक्तिगत रूपमा मेरो आफ्नो सीमा होला, त्यो सीमाभन्दा बाहिर गएर मैले उनीहरूलाई गाइड त गर्न सक्दिनँ होइन, तर क्षमताले भ्याएसम्म विद्यार्थीहरूको सम्पूर्ण विकास होस् भन्ने चाहन्छौँ हामीहरू।
हजुर। हजुर।
त्यसमा सम्पूर्ण अघि नै कति कुराहरू मैले जोडेँ नि त, त्यसले उनीहरू व्यावसायिक रूपमा कसरी सफल हुने, व्यावसायिक कसरी बन्ने, आफ्नो व्यक्तित्वलाई कसरी प्रमाणित गर्ने, आफ्नो व्यक्तित्व कसरी विकास गर्ने, सँगसँगै आफ्नो जुन रेगुलर करिकुलम छ त्यसमा कसरी चाहिँ हामी एउटा चाहिँ होइन रेगुलर करिकुलममा कसरी चाहिँ हामी उपलब्धि हासिल गर्ने भन्ने कुराहरू छन् नि, त्यसमा कसरी राम्रो गर्ने, राम्रो नतिजा कसरी ल्याउने, त्यसमा त्यसरी हामी जस्तो रेगुलर करिकुलममा पनि अब हामी अतिरिक्त कार्यक्रमहरू गऱ्यौँ, अब व्यक्तित्व विकास पनि गऱ्यौँ, तर कुनै सब्जेक्टमा फेल भइदियौँ, त्यो पनि हाम्रो सन्दर्भमा त त्यो फेलरै भइन्छ होइन, त्यसले हामी सफल त गनिँदैनौँ।
हजुर। जीवनसँग जोड्ने। हजुर। लागु नहुने हो। हजुर।
र यसरी हाम्रो आफ्नो शैक्षिक कार्यक्रमलाई पनि कसरी सफल बनाउने, आफ्नो व्यक्तित्व विकास पनि कसरी गर्ने, आफ्नो व्यावसायिक जीवनलाई पनि कसरी सफल बनाउने भन्ने कुरा चाहिँ एनसिएसमा आएर चिन्तन गर्न हामी सक्छौँ जस्तो लाग्छ मलाई।
हजुर। सर, हामी कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त यो समय सापेक्ष अथवा तपाईँहरूको केही तपाईँ समसामयिक कुराहरू गर्नको लागि यो तपाईँहरूको यो स्टुडियो मलाई तपाईँले म बोलाउनु भयो, त्यसको लागि धन्यवाद तपाईँहरू केन्द्रबिन्दुको सम्पूर्ण परिवारलाई।
हजुर।
त्यसमा मेरा केही भनाइहरू राख्न पाएँ र मेरो आफ्नो कार्यरत एनसिसिएसको तर्फबाट अथवा एनसिसिएसको बारेमा पनि केही जानकारी दिनु पाएँ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र सँगसँगै केही नीतिगत कुराहरूको विषयमा पनि बोल्न पाएँ,
हजुर।
त्यसको लागि पनि तपाईँहरूलाई धन्यवाद छ। र सँगसँगै तपाईँहरूले यस्ता किसिमका कार्यक्रमहरू मार्फत आफ्नो शैक्षिक क्षेत्रमा भएका समस्याहरूलाई उजागर गर्दै आइरहनु भएको छ, त्यो तपाईँहरूको एउटा महत्त्वपूर्ण योगदान पनि हो जस्तो लाग्छ मलाई एउटा शैक्षिक क्षेत्रको लागि। र भविष्यमा यस्ता किसिमका कार्यक्रमहरूमा हामीहरूले हाम्रा शैक्षिक क्षेत्रका उपलब्धिहरूको गुणगान गर्न पायौँ भने अझ म पनि आशा पनि राख्छु। म यस्ता कार्यक्रमहरूको मार्फत यस्ता किसिमले विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूलाई जागरुक बनाएर चाहिँ यस्ता समस्या रहेछन् भने पहिचान त पक्कै छ।
हजुर।
एउटा म एउटा शैक्षिक क्षेत्रमा मात्रै कार्यरत व्यक्तित्वले यतिको किसिमको सोच राख्छु भने अहिले विभिन्न क्षेत्रसँग सम्बन्धित त्यो क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूले समस्याको पहिचान गर्नुहुन्न भन्ने त मलाई विश्वासै छैन।
हजुर।
र तर उहाँहरूलाई एउटा किसिमको जागरुकता प्रदान गर्छ जस्तो लाग्छ। कसैले भनिरह्यो भने गर्नु मन लाग्छ नि त।
हो।
अनि यस्ता कार्यक्रमहरूले चाहिँ तपाईँहरूको उहाँहरूलाई त्यो ऊर्जा प्रदान गर्छ कि भन्ने पनि आश गर्दछु यही कार्यक्रम मार्फत। र सँगसँगै अब NCCS National College of Community Studies, NCCS Secondary School, National Creative Co Educational School, योसँग सम्बन्धित हाम्रो भगिनी संस्थाहरू, योसँग सम्बन्धित हुन चाहने विद्यार्थी अभिभावकहरूलाई ढुक्कका साथ यस संस्थामा जोडिन पनि म अनुरोध गर्छु, किनभने यी कार्यक्रमहरू हामीहरूले पूर्ण रूपमा समर्पित भएर चाहिँ यी कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
हजुर।
विद्यार्थी र विद्यार्थीको भविष्यसँग नै बढी चाहिँ हामी चाहिँ सम्बन्धित भएर यी कार्यक्रमहरू सञ्चालन गर्छौँ। एनसिसीएसले लगातार यस क्षेत्रमा आफूलाई चाहिँ प्रमाणित गरिसकेको छ। किनभने शैक्षिक रूपमा भन्दा प्रत्येक वर्ष विद्यार्थीहरू 100% जस्तो उत्तीर्ण हुन्छन् नि त शैक्षिक रूपमा भन्नुपर्दा, र व्यावसायिक रूपमा र उहाँहरूको सम्पूर्ण विकासको लागि समर्पित संस्था हो। यसमा जोडिन हुन चाहिँ म अनुरोध गर्छु।
हजुर, हजुर सर, एकदमै धेरै व्यस्त हुनुहुन्थ्यो, व्यस्तताका बावजुद पनि हामीलाई संवादका लागि समय दिनुभयो सर, त्यसको लागि धन्यवाद सर।
हस्, धन्यवाद। हस्, हजुरलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामी केन्द्रबिन्दु शिक्षा संवादमा शैक्षिक सुधारका विषयवस्तु, शिक्षा क्षेत्रमा भएका चुनौतीहरू, त्यस्तै गुणस्तरीय शिक्षाको विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्यो। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, त्यसको लागि धन्यवाद। अब हाम्रो भेट अर्को शिक्षा संवादमा हुने नै छ। नमस्कार।